सडकमा चाहिँ नउभिने, सहज रूपमा चाहिँ कार्यालयको ड्युटी गर्ने भन्ने हिसाबले मिलाएका छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ।
त्यतिखेर पनि गाह्रो त गाह्रै हुन्थ्यो, किनभने दिनभरि उभिनुपर्छ नि त सडकमा त, कति गाडीहरू चलाउनु पर्ने हुन्छ, चोकमा एक्लै बस्नुपर्ने हुन्छ।
फिल्डमा ड्युटी गर्दा के अनुभव हुन्छ भने म्याम, सबै ठाउँ टोयलेटको सुविधा हुँदैन, गाह्रो हुन्थ्यो। अहिले त मान्छेहरू बुझ्ने भएर होला दिनुहुन्छ, हामीलाई सहजीकरण भइरहेको छ। पहिलाको बेलामा त गाह्रो हुन्थ्यो, अब हामीहरूलाई प्याड चेन्ज गर्न जान पनि समस्या हुन्थ्यो।
आदरणीय दर्शकहरू नमस्कार। यतिखेर हामी ट्राफिक प्रहरी कार्यालयमा छौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रमुख पोषराज पोखरेल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
जुन गृहमन्त्री रबि लामिछानेले घोषणा गर्नुभएको कार्यक्रम छ, थोरै बताइदिनुहोस्।
यसमा हामीले यो हिजोदेखि नै महिला प्रहरी उहाँहरूलाई चाहिँ जुन महिनामा 4 दिन हुने रजस्वलाको लागि चाहिँ ड्युटीमा ट्राफिक सडकमा चाहिँ नउभिने, सहज रूपमा चाहिँ कार्यालयको ड्युटी गर्ने भन्ने हिसाबले मिलाएका छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ।
यसलाई कसरी लिनुभएको छ?
यो त एकदम सकारात्मक हिसाबले छ र हाम्रो दिदीबहिनीहरूले पनि उहाँहरूले पनि एकदम सहज रूपमा खुसी हुनुभएको छ, सहज रूपमा लिनुभएको छ र अब यो चाहिँ सहज रूपमा नै अगाडि बढ्छ।
जस ट्राफिक प्रहरी महिला दिदीबहिनीहरू साथै तपाईँहरू पनि यो घोषणाबाट खुसी हुनुहुन्छ?
हामी पनि खुसी, सबै खुसी छौँ।
अब उहाँहरू जुन रजस्वला भएको समयमा ड्युटीमा खटिनुपर्ने बाध्यता थियो यस अगाडि, त्यो चाहिँ हटेको हुनाले खुसी व्यक्त हुनु स्वाभाविक भयो र यो सबैका लागि एउटा खुसीको क्षण पनि भयो। तर अब यो उहाँहरूले गरिरहने ड्युटीमा चाहिँ को मार्फत प्रतिस्थापन गरिन्छ, उहाँको ड्युटी चाहिँ कसलाई दिइन्छ?
अब यसमा त यस्तो जस्तो हामीले अब यो ट्राफिक कारबाहीमा परेका व्यक्तिहरू जो हुनुहुन्छ, जुन हामी सचेतना क्लास लिँदै आएका थियौँ, उहाँहरूलाई पनि अब हामीले आजदेखि नै स्वयंसेवकको रूपमा चाहिँ सडकमा राखेका छौँ र उहाँहरूलाई सचेतना क्लास सुरुमा सामान्य जानकारी गराउने र त्यसपछि त्यही आधारमा चाहिँ उहाँहरू चोक चोकमा उभिएर चाहिँ यो सडकमा सडक बाटो काट्दाखेरि चाहिँ अपनाउनु पर्ने उपायहरू उहाँहरू आफूले सिक्ने र सिकाउने गर्नुहुन्छ भने त्यस्तै आकाशी पुलहरूमा र अनि यो जुन अपाङ्ग, असहज, दृष्टिविहीन उहाँहरूलाई चाहिँ बाटो काट्नलाई सहयोग पुर्याउने अवस्था पनि देखिएको छ आजको हेर्दाखेरि। र यो चाहिँ त्यो महिला दिदीबहिनीहरूको सट्टा उहाँहरू पनि प्रतिस्थापन हुनुहुन्छ र सहज रूपमा चाहिँ ड्युटी गर्न पनि सकिन्छ।
त्यसरी आज मात्रै 604 जनाले उपत्यकाका विभिन्न चोकमा स्वयंसेवकका रूपमा काम गरेको पाइयो। त्यसरी काम गर्दाखेरि चाहिँ उहाँहरूलाई दिइने जुन पनिसमेन्ट भनौँ होइन, कारबाही जुन गरिन्थ्यो, हामीले मापासे लगायतका विभिन्न कारबाहीमा परेका व्यक्तिहरूलाई यहीँ बोलाएर आवश्यक ट्रेनिङ दिने गरिन्थ्यो होइन। त्यो ट्रेनिङ दिइसकेपछि फेरि यो कारबाहीकै रूपमा चाहिँ सडकमा उहाँहरूलाई स्वयंसेवकको रूपमा पठाइने गरिएको हो।
होइन, यसलाई त पुनिसमेन्टको हिसाबले हेर्नै भएन यो नम्बर एक। नम्बर दुई, कारबाही भन्दा पनि उहाँहरूलाई चाहिँ यो आफू पनि सिक्ने र सिकाउने, सिक्ने र सिकाउने कुरो त स्वयंसेवक भन्ने कुरो भन्ने बित्तिकै त सिक्ने पनि भयो, सिकाउने पनि भयो। त्यो हिसाबले त्यसलाई सहज रूपमा लिनुपर्ने हुन्छ। यसलाई चाहिँ कारबाहीको रूपमा उहाँ के अरे दण्ड दिए जस्तो हिसाबले हेरिनु हुँदैन।
त्यसरी लिनु भएन, स्वयंसेवक सेवालाई स्वयंसेवाकै रूपमा लिने र यसलाई एउटा तालिमको एउटा भागको रूपमा लिइदिनु पर्यो।
तालिमको रूपमा पनि भयो, उहाँहरूले पनि सिक्नुहुन्छ। त्यो आज जुन आजको हिसाबमा चाहिँ उहाँहरूलाई हामीले पहिले सुरुमा चाहिँ यहाँ उहाँहरूलाई यहाँ बोलाउँछौँ, बोलाएर क्लासमा राखेपछि त्यो छोटो समयमा कसरी बाटो क्रस गराउने, उहाँहरू कसरी सुरक्षित रहने आफू पनि, र कसरी उभिने, कहाँ के गर्ने भन्ने बोली वचन व्यवहार कस्तो गर्ने सामान्य कुराहरू उहाँहरूलाई सिकाइसकेपछि त्यसपछि हामी उहाँहरूलाई एउटा स्वयंसेवकको ज्याकेट दिन्छौँ। त्यो ज्याकेट दिएर चाहिँ हामी उहाँलाई लिएर हाम्रो टिमसहित उहाँहरू चोक चोकमा जानुहुन्छ। तोकिएको चोकमा गएर चाहिँ 2 घन्टा उहाँहरूले चाहिँ स्वयंसेवाको काम गर्नुहुन्छ, सिक्नु पनि चाहिँ सिकाउनुहुन्छ।
भोलिन्टियर ट्राफिकको रूपमा हुनु।
हजुर, भोलिन्टियर ट्राफिक, किन यो हाम्रो अहिले नयाँ कुरो होइन, यो पहिलेदेखि नै गरे हो स्वयंसेवक चाहिँ। तर यो जुन अहिले सचेतना क्लासको सट्टा चाहिँ यो भन्ने कुरो चाहिँ यो नयाँ कुरो हो। र चोक चोकमा सँगसँगै थियौँ, इन्टरेक्सन पनि गऱ्यौँ। छलफल गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले ट्राफिकलाई हेर्ने दृष्टिकोण चाहिँ ट्राफिक कसरी ड्युटी गर्छ, जथाभावी चिट काट्छ, जथाभावी हामीलाई रोक्छ भन्ने कुरोलाई चाहिँ उहाँहरूले हामीले फिल्डमा आएर आफै उभिएपछि थाहा पायौँ। हामीलाई 5 मिनट, 10 मिनट, 15 मिनट, 1 घन्टा उभिँदाखेरिको अवस्था र ट्राफिकले चाहिँ 12-12 घन्टासम्म ड्युटी गर्दाखेरिको अवस्थामा चाहिँ धेरै फरक हुँदो रहेछ। हामीले चाहिँ यो सिक्यौँ र सिक्ने मौका पनि पायौँ र हामी अरूलाई पनि सिकाउँछौँ भन्ने हिसाबले पोजिटिभ हिसाबले उहाँहरूले लिएको पाएका छौँ।
भनेपछि पनिसमेन्ट भन्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूको चाहिँ दुःख प्लस यसरी चाहिँ हामीले चाहिँ उल्लङ्घन गर्नु हुँदो रहेछ भन्ने एक खालको चाहिँ पाठ पनि सिकेँ भन्न खोज्नुभएको सरले।
हजुर, यो चाहिँ कस्तो भने उहाँहरू त्यहाँ जाँदाखेरि बाटो क्रस नगरौँ भन्दा कसैले नमान्ने अवस्था हुन्छ, जबरजस्ती जान खोज्ने अवस्था हुन्छ। त्यो कुरालाई उहाँहरूले चाहिँ अब फिल्मै गएर स्पष्ट बुझ्नुभयो नि त, व्यवहारिक ज्ञान नै प्राप्त गरेर। पहिले सैद्धान्तिक हुन्थ्यो क्लासमा, सचेतना क्लास भनेको यहाँ राखेर सैद्धान्तिक हुन्थ्यो भनेपछि त्यहाँ गएर चाहिँ उहाँहरूले प्रत्यक्ष देख्नु लेन कसरी क्रस गरेर देखिन्छ, जेब्रा क्रसमा जबरजस्ती हिँड्दाखेरिको एक्सिडेन्ट कस्तो हुन्छ, अनि आकाशी पुलमा नजाँदाको अवस्था के हुन्छ भन्ने कुराहरू उहाँहरूले प्रत्यक्ष थाहा पाउनु भएको छ।
यो मापसेमा परेकाहरूको लागि मात्र हो कि अथवा अरू जस्तो थुप्रै ठाउँमा जस्तो मोबाइल कानमा राखेर हिँड्ने, हेलमेटभित्र राखेर फोन गर्ने अथवा लेन क्रस गरेका अथवा घुम्न नमिल्ने ठाउँमा घुमेकाहरूको लागि पनि हो के हो खासमा?
यसमा चाहिँ विशेष गरेर यो रातो बत्ती क्रस गर्ने, लेन मिचेको, अनि तीव्र गतिमा चलाएको र मादक पदार्थ सेवन गरेको, यो चारवटा शीर्षकलाई चाहिँ हामीले सचेतना क्लास लिने गरेको थियौँ। उहाँहरूलाई नै अहिले स्वयंसेवकको रूपमा चाहिँ हामीले प्रयोग गरिरहेका छौँ।
नमस्ते, आज हामीसँग राष्ट्रसेवक हर पल हर समय चाहिँ सडकमा खटिरहने एकजना ट्राफिक महिला ट्राफिक हुनुहुन्छ लक्ष्मी श्रेष्ठ।
नमस्ते,
तपाईँलाई स्वागत छ म्याम।
धन्यवाद।
तपाईँ रात दिन सडकमा चाहिँ धुलो धुवाँ खाएर खटिरहनुहुन्छ। भर्खर हिजो मात्र गृहमन्त्री रबि लामिछानेले रजस्वला हुने बेलामा ट्राफिक महिलालाई चाहिँ आराम गर्न दिने भनेर चाहिँ औपचारिक रूपमै कार्यक्रम ल्याउनु भएको छ। यो विषयमा तपाईँको चाहिँ के छ धारणा म्याम, भन्नुहोस् त एकपल्ट।
धेरै हाम्रो ट्राफिक महिला पुलिसहरूलाई पनि धेरै गाह्रो हुने भएको भएर जस त्यो कार्यक्रम ल्याउँदा चाहिँ खुसी नै छौँ सबैजना, किनभने गाह्रो हुँदा तर हामीलाई पहिले पनि अफिसले चाहिँ सुविधा त दिएकै थियो पहिले पनि, तर अहिले पनि जे होस् राम्रै भएको छ भनौँ न।
यो कार्यक्रम नआउनुभन्दा पहिलाका अनुभवहरू जस्तो तपाईँको चाहिँ हरेक ठाउँमा चाहिँ जस्तो सीमित ट्राफिकहरू मात्र पनि हुन्छ, जस्तो काठमाडौँमा त धेरै ठाउँ धेरै होला नि ट्राफिक भनौँ, जस्तो कतिपय ठाउँमा त सीमित मात्र हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ कसरी म्यानेज गरेको थियो होला पहिला?
हजुर।
केही अनुभवहरू त्यस्तो छ हजुरसँग, त्यस्तो सुनाउनुहोस् न यहाँभन्दा पहिला, यो कार्यक्रम नआउनुभन्दा पहिलाको अनुभव।
त्यतिखेर पनि गाह्रो त गाह्रै हुन्थ्यो, किनभने दिनभरि उभिनुपर्छ नि त सडकमा त, कति गाडीहरू चलाउनु पर्ने हुन्छ, चोकमा एक्लै बस्नुपर्ने हुन्छ। त्यस्तो समस्याहरू समाधान गर्दै आउँदा पनि अब कतिपय त बिरामी गाह्रो हुँदा पनि ड्युटी गरिराख्नु पर्ने हुन्थ्यो। कहिलेकाहीँ सक्दै नसक्दाखेरि अब इमर्जेन्सी भयो भने त समस्या नै भएको भएर अहिले त्यो नियममा चाहिँ जे होस् सहज हुने भएको भएर सबैजना खुसी नै छौँ हामी।
ट्राफिक प्रहरीको काम आफैमा एउटा गाह्रो काम हो होइन?
हजुर
आफैमा चाहिँ त्यो काम अरू कामभन्दा अलि असहज काम, अप्ठ्यारो काम होइन हो हामीले बुझ्दाखेरि पनि।
हजुर,
त्यसैमाथि पनि तपाईँको चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ मेन्सुरेसन भएको बेलामा चाहिँ झनै गाह्रो हुने स्थिति थियो। अब 4 दिन तपाईँहरूलाई रेस्ट गर्ने, औपचारिकमा रेस्ट गर्ने कार्यक्रम आइसकेपछि तपाईँहरूको एउटा सर्कल जो ट्राफिक महिला दिदीबहिनीहरू हुनुहुन्छ, कति खुसी हुनुहुन्छ तपाईँहरू?
एकदम धेरै नै खुसी छौँ सबैजना। कतिपय ट्राफिक लेडिजहरूलाई त धेरै गाह्रो हुन्छ नि त, कतिपय त रेस्ट नै बसिरहेको हुन्छ। अब अहिले चाहिँ झन् सबैलाई नै दिने भन्ने भयो भने चाहिँ खुसी नै छौँ हामी।
खुसी हुनुहुन्छ।
हजुर
अब आजबाट मात्र तपाईँहरूले चाहिँ जस्तो कारबाहीमा परेका चाहिँ चालकहरू जो तपाईँहरूको यहाँ आउँछन् तिनीहरूलाई चाहिँ भोलिन्टियर ट्राफिक भनेर पनि तपाईँहरूले चोक चोकमा खटाइराख्नु भएको रहेछ।
हजुर।
तपाईँहरूलाई केही सहज हुन्छ तिनीहरूले गर्दा?
अब भर्खर आजदेखि सुरु हुँदैछ त्यो त, अब आजदेखि बल्ल त फिल गर्ने कुरा हो, केही त हेल्प भइहाल्छ नि, किनभने
तपाईँहरूले चाहिँ उहाँहरूको अनुभव केही सुन्नुभयो? तपाईँहरूलाई गाह्रो रहेछ अथवा यो काम त धेरै गाह्रो रहेछ भन्ने कुरा उहाँहरूले के गर्नुभयो त? उहाँहरूले के भन्नुभयो तपाईँहरूलाई ट्राफिक भोलिन्टियर ट्राफिकहरूले?
गाह्रो त गाह्रै त छ भन्ने त सबैबाट नै आएकै हुन्छ त्यो कुरा त।
हजुर।
तर आज फर्स्ट दिन भएको भएर त्यस्तो कुनै पनि कुराहरू आएको छैन, किनभने भोलिदेखि मात्रै अब दिनदिनै बढ्दै जाने भएको भएर भोलिदेखि चाहिँ थाहा हुनसक्छ। आज चाहिँ फर्स्ट डे भएर सुरु सुरुमा के हो के हो भन्ने भइरहेछ नि।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछाने घोषणा गरेको कार्यक्रममा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? तपाईँहरूलाई चाहिँ महिनावारी हुँदाखेरि सहज हुन्छ भन्ने तपाईँहरूले चाहिँ महसुस गर्नुभएको छ।
हजुर हजुर, महसुस त धेरै नै सबैलाई नै फिल भइसकेको छ नि त्यो त।
तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार।
अहिले गृहमन्त्रीले हिजो नै होइन जुन महिला ट्राफिकहरूको लागि होइन रजस्वला हुन्छ नि त प्राय महिलाहरू, उहाँहरूको तपाईँहरूको सहजको लागि त्यो निर्णय गर्नुभएको छ, तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ?
हजुर, हामीलाई एकदमै खुसी लाग्छ। त्योभन्दा अगाडि पनि हाम्रो कार्यालयले हामीलाई महिनावारी हुँदा हामीलाई 2-3 दिनसम्म भए पनि हामीलाई साह्रो गाह्रो भयो भने उहाँहरूले हामीलाई सुविधा दिनुहुन्थ्यो। हामीलाई यसमा झन् धेरै खुसी नै छौँ।
अनि पहिला र अहिलेको तुलनामा कतिको सहज भएको छ तपाईँलाई चाहिँ?
नै हामीलाई पहिला पनि अफिसले 2-3 दिन दिनुहुन्थ्यो, हामीलाई गाह्रो भयो भने। अरू बेला पनि केही महिनावारी बाहेक अरूमा नि समस्या पर्दा हामीले अफिसमा जाहेर गर्दा दिनुहुन्थ्यो हामीलाई, हुन्छ हजुर रेस्ट बस्नुहोस् भनेर भन्नुहुन्थ्यो। यसमा दिएकोमा हामी धेरै महिला प्रहरी सबै एकदमै खुसी नै छौँ।
ए, समग्रमा महिलाहरू सबै ट्राफिक प्रहरी महिलाहरू चाहिँ खुसी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ तपाईँको हल्का अनुभवहरू भनिदिनु न होइन, जस्तै अब हुँदाखेरि अब त्यो बाहिर काम गर्दाखेरिको अनुभवहरू के कस्तो थियो?
फिल्डमा ड्युटी गर्दा के अनुभव हुन्छ भने म्याम, सबै ठाउँ टोयलेटको सुविधा हुँदैन, गाह्रो हुन्थ्यो।
हजुर,
अहिले त मान्छेहरू बुझ्ने भएर होला दिनुहुन्छ, हामीलाई सहजीकरण भइरहेको छ। पहिलाको बेलामा त गाह्रो हुन्थ्यो, अब हामीहरूलाई प्याड चेन्ज गर्न जान पनि समस्या हुन्थ्यो। अब छोरा मान्छेलाई जस्तो हुँदैन, लेडिज भएपछि प्रब्लम त हुने नै भयो म्याम, त्यही भएर
त्यही भएर
भनेपछि पहिला चाहिँ अनौपचारिक रूपमा चाहिँ अफिसले तपाईँहरूलाई सहयोग गरे पनि अब सरकारले नै तपाईँको चाहिँ कार्यक्रम औपचारिक रूपमा ल्याएकोमा तपाईँहरू खुसी हुनुहुन्छ।
हामी सबै खुसी छौँ, हामी महिला ट्राफिक प्रहरीहरू।
4 दिन तपाईँहरूले मजाले आराम गर्न पाउनुभयो सहज तरिकाले रजस्वला हुँदाखेरि।
हजुर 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 सर।
जस्तै त्यो त बाहिर फिल्डको कुरा जानु भएन होइन, त्यसमा सहज भइहाल्यो। अनि यसमा चाहिँ अरू काम पनि गर्नुपर्छ कि पूर्ण रूपमा आराम मात्रै हो?
होइन, हामीले समस्या भन्छौँ, समस्या भएपछि हामीलाई आज बस्नुहोस् एक दुई दिन, हजुरलाई जहिले जुन दिन सहज हुन्छ त्यही दिन आउनुहोस्, हामीले त्यही दिन बल्ल हजुरलाई ड्युटी हाल्छौँ भन्नुहुन्थ्यो। नभए पनि त्यस्तो चाहिँ गर्नु हुँदैन थिएन।
तपाईँ यो उस निर्णयप्रति एकदमै खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छौँ हामी।
ए।
त्यो रजस्वलाको समयमा चाहिँ पीडा हुन्छ होइन, अप्ठ्यारो हुन्छ।
हजुर।
तपाईँले ड्युटी गर्दै गर्दाखेरि त्यो 4 दिनलाई चाहिँ कसरी अनुभव गर्नुभएको छ? केही तिता मिठा ती अनुभवहरू जुन कठिनाइ तपाईँले भोग्नुभएको थियो र तपाईँले मात्र नभएर समग्र महिला ट्राफिक दिदीबहिनीहरूले चाहिँ के तपाईँसँग सेयर गर्नुहुन्थ्यो, मलाई आज यस्तो अप्ठ्यारो परेको थियो, कस्तो गाह्रो भयो अथवा के कस्तो अनुभव छ तपाईँसँग?
कसैलाई गाह्रो हुन्थ्यो सर, कसैलाई हुन्थेन। गाह्रो भएको मान्छेले त भनिहाल्थ्यो। कुनै बेला त हामी ड्युटीमै जाँदाखेरि महिनावारी हुन्थ्यौँ है, त्योभन्दा पनि अफिसले भने यस्तो भयो मलाई गाह्रो भयो भन्नुभयो भने हामीलाई चेन्ज चाहिँ अर्को मान्छे नै पठाइदिनुहुन्थ्यो ड्युटीमै।
ए, अनौपचारिक रूपमा चाहिँ पहिला पनि त्यस्तो कठिनाइ हुँदाखेरि तपाईँहरूले सहजता महसुस गर्नुभएको थियो, आराम महसुस गर्नुभएको थियो होइन?
हजुर
माथिल्लो पोस्टबाट तपाईँहरूलाई त्यो सुविधा पहिला पनि दिएको थियो।
हजुर सर।
तर भर्खरै चाहिँ गृहमन्त्री रबि लामिछानेले यो घोषणा गर्नुभयो औपचारिक रूपमै अब 4 दिनका लागि चाहिँ असहज ड्युटीलाई सट्टा भर्ना गरेर सहज ड्युटी दिने गरेको यस निर्णयप्रति चाहिँ तपाईँ सबै महिला दिदीबहिनीहरू खुसी हुनुहुन्छ?
हजुर, हामी हजुर खुसी नै छौँ सर, एकदमै धेरै खुसी छौँ।
कति खुसी हुनुहुन्छ?
अब यस्तो नि त महिलालाई अरू बेलाभन्दा पीडा एकदम गाह्रो हुन्छ, खान मन लाग्दैन, कोही पनि नबोलिदिए जस्तो हुन्छ, जस्तो अनुभव गाह्रो हुन्थ्यो मलाई। त्यसले गर्दा नि अहिले दिएको धेरै सुविधा हामीलाई एकदमै खुसी नै छौँ महिला प्रहरी।
अब तपाईँहरूलाई रजस्वला भएको बेलामा 4 दिन अर्को काम गर्नुहुन्छ, अनि तपाईँहरूको ठाउँमा चाहिँ कसले ड्युटी गर्छ?
होइन, हाम्रो त्यस्तो भन्ने हुँदैन, मान्छे हामीसँग जनशक्ति हुनुहुन्छ, त्यसले गर्दा पनि हाम्रो ठाउँमा हामी अफिसमा भएको मान्छेमा जेन्ट्स पनि बसिदिनुहुन्छ, लेडिजको ठाउँमा अर्को लेडिज नभए पनि सबै एउटा एकैचोटि लेडिज त मिन्स हुँदैन नि सर, अर्को ठाउँमा एउटा अर्को लेडिजले नि समस्याको समाधान गर्न सकिन्छ नि सर।
ए, अनि अहिले चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर कारबाहीमा परेका दाजुभाइहरूबाट दिदीबहिनीहरूबाट पनि तपाईँहरूको त्यो समयमा चाहिँ ड्युटी गर्ने भन्ने नियम पनि आएको भन्ने छ होइन?
हजुर हजुर, आज थियो सर, उहाँहरू के भन्नुहुन्छ, हजुरहरूलाई त गाह्रो रहेछ नि भन्नुहुन्छ। अब हामी त दिनमा 5-6 घन्टा ड्युटी गर्छौँ सर, लगभग कहिलेकाहीँ त 10 घन्टा नि हुन्छ। उहाँहरूलाई आधी घन्टा बस्दा नि यस्तो घाममा हजुरहरूले कसरी ड्युटी गर्नुहुन्छ भन्नुहुन्थ्यो। अब हामीलाई त बानी परिसक्यो सर भन्छौँ हामीले त त्यसो।